नमस्कार पत्रकार साथीहरू, सुरु गरौँ। हामीले यो राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलो राष्ट्रिय महाधिवेशन दौरान तपाईहरुलाई यो प्रेस ब्रिफिङको लागि आज सम्भवतः दोस्रो पटक तेस्रो पटक हामी तपाईहरुको माझमा छौँ र मैले दिउँसोको प्रेस ब्रिफिङमै एउटा सम्भावनाको तपाईहरुलाई आकलन सुनाएको थिएँ कि समय अभाव र केही प्राविधिक तयारीको कारण हाम्रो अलि समय एक्सटेन्ड हुन सक्छ भनेर मैले भनेको थिएँ। आज 8 गतेको हामी सन्ध्याकालमा छौँ र बन्द सत्र हाम्रो बिहान 9 बजेदेखि नै पूर्व निर्धारित कार्यक्रम अनुसार सुरु हुनुपर्ने थियो, जुन अहिलेसम्म हुन सकेको छैन। त्यसको केही प्राविधिक कारण छ, तर सैद्धान्तिक रूपमा मैले तपाईहरुलाई जानकारी गराएको थिएँ कि प्रथम राष्ट्रिय महाधिवेशन हो, केही कुरा हामी सिक्दैछौँ, केही व्यवस्थापकीय चुनौतीहरू छन्, केही कमजोरी होलान्, तर यसमा जसोतसो टाइममा गरिहालौँ भनेर सूची र समयलाई प्राथमिकता दिने कि सबैलाई समेट्ने कुरालाई महत्त्व दिने भन्ने कुरा हो। हामीले बरु अलि समय सार्नु परेमा वा हाम्रो जुन सेड्युल छ त्यसलाई रिभाइज गर्नु परेमा पनि गरौँ, तर प्रतिनिधिहरू नछुटुन्, किनकि यो 5 वर्षको कुरा हो र यसरी सम्झौता गर्दै जाँदा कहिलेकाहीँ नजिर गलत बस्न सक्छ र अर्को पटक पनि ठिकै छ भनेर कम्प्रोमाइज हुन सक्छ। त्यसैले जसरी मध्य प्रदेशको अधिवेशन हामीले समयमा गर्न सकेनौँ, त्यसको कारण पनि यही हो कि जसोतसो गर्न सकिन्थ्यो, तर त्यो सम्झौताको राजनीतिक उत्पादन गलत पनि हुन सक्थ्यो। त्यसैले त्यो सम्झौता नगरौँ भनेर आज पूर्व निर्धारित कार्यक्रम अनुसार समयमै सुरु हुन नसक्नुको एउटा त्यो सजगताको कारण पनि हो कि हामी सजग छौँ, कोही नछुट्युन् भनेर। र तसर्थ हामीले यो आज हुनुपर्ने कार्यक्रमलाई भोलि अपराह्नसम्मको लागि सारेको छौँ र यसको बारेमा हामीले आधिकारिक रूपमा प्रेस विज्ञप्ति पनि जारी गर्दैछौँ। म प्रेस विज्ञप्ति पढेर सुनाउँछु। यसको प्राविधिक केही कारणहरू हाम्रो केन्द्रीय निर्वाचन आयोगको प्रमुख श्री भुवन केसीज्यूले यसको केही प्राविधिक कुराहरू तपाईहरूलाई सरोकार केही जिज्ञासा रहे उहाँले व्याख्या गर्नुहुनेछ, उहाँले जवाफ दिनुहुनेछ। पहिलो राष्ट्रिय महाधिवेशनको बन्द सत्रको समय परिवर्तन सम्बन्धी सूचना, यो हामी मिति 2083 असार 8 गते को साँझ प्रकाशित गर्दैछौँ। राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलो राष्ट्रिय महाधिवेशन अन्तर्गत आज सुरु हुने भनिएको बन्द सत्र आजलाई स्थगित गरिएको छ। महाधिवेशन प्रतिनिधिहरूको प्रदेशबाट प्राप्त नामावली रुजु गर्ने र महाधिवेशन प्रतिनिधि कार्ड प्रिन्ट गर्ने कार्यमा सोचेभन्दा बढी समय लागेको जानकारी गराउँदै प्रिन्ट भएको प्रतिनिधि कार्ड वितरण आज साँझ 7 बजेबाट नै सुरु हुने र प्रक्रियामा रहेको कार्ड भोलि बिहान 7 बजेबाट वितरण गरिने र सो पश्चात बन्द सत्रको कार्यक्रम सुरु गरिने बेहोरा सम्बन्धित सबैमा जानकारी गराइन्छ। महाधिवेशन पार्टीको सर्वोच्च निकाय भएकोले यस प्रक्रियामा कुनै विवाद नआओस् भन्नेमा पार्टी प्रतिबद्ध छ। यसबाट प्रतिनिधिहरू, पार्टीका सदस्यहरू तथा शुभेच्छुकहरूमा पर्न गएको असुविधाप्रति हामी क्षमाप्रार्थी छौँ। साथै धैर्यता, संयमता र सहयोगको लागि सम्पूर्णमा हार्दिक धन्यवाद व्यक्त गर्दछौँ। केन्द्रीय निर्वाचन आयोग प्रतिनिधि व्यवस्थापन उपसमिति, दुईवटा, एक आयोग र एक उपसमितिको संयुक्त छलफल र निर्णयबाट यो निष्कर्षमा पुगेर आजको लागि यस कार्यक्रमहरूलाई परिवर्तन गरिएको छ। मैले तपाईहरूलाई विज्ञप्तिबारे जानकारी गराएँ। यसलाई हामी सामाजिक सञ्जालमा केही बेरमा नै सार्वजनिक गर्नेछौँ, सम्भवतः यो पत्रकारसँगको ब्रिफिङ सकिन बित्तिकै। र यसको प्राविधिक केही कारणहरूसँग सम्बन्धित वा राजनीतिक कारणसँग सम्बन्धित केही प्रश्नहरू छ भने हामी दुईजना उपस्थित छौँ र म यसमा थप केही कुराहरू छ भने थपिदिनको लागि केन्द्रीय निर्वाचन आयोगका प्रमुख, विभागीय आयोगका प्रमुख भुवन केसीज्यूलाई अनुरोध गर्दछु।
यसमा थप्नुपर्ने कुरा जस्तो हाम्रो चाहिँ अलिकति टेक्निकल इस्यु चाहिँ के हो भने हामीले पुरै सिस्टमलाई पनि अटोमेटेड गरेको थियौँ, जसले गर्दा पेमेन्ट आउने बित्तिकै मात्रै त्यो कार्डहरू चाहिँ प्रतिनिधिको प्रिन्ट हुने जुन प्रोसेसमा गयो। यसमा जाँदाखेरि प्रतिनिधिहरू अलिकति छानिनलाई टाइम लागेपछि त्यो कार्डहरू नै प्रिन्ट हुनलाई नै डिले भयो त्यो अटोमेटेड सिस्टमले गर्दा। त्यसले गर्दा केही साथीहरूको चाहिँ प्रिन्टेड कार्डहरू आज नै हामी बाँड्दैछौँ। भोलि बिहानसम्ममा हामी सबैको प्रिन्ट गरेर अनि त्यसपछि भोलि बिहान पनि प्रोसेसमा चलाउँछौँ।
पूर्व तयारीमा अलिकति कमजोरी हो, यो स्वीकार गर्ने कि नगर्ने तपाईँहरूले?
पूर्व तयारीमा कमजोरी भन्दा पनि हाम्रो सबै अधिवेशनहरू चाहिँ लास्ट विकमैसम्म, अघिल्लो हप्तासम्म चलिरहेको भएर त्यो सबै लिस्टहरू आउँदा आउँदै टाइम लागिरहेको छ। अहिले पनि हामी फाइनलाइज गरिरहेको अवस्थामा छौँ। त्यसले गर्दाखेरि कोही नछुट्ने अवस्था, अघि पनि मनिषजीले भनिहाल्नु, कोही नछुटोस्, बरु हामीले दुईचोटि तिनचोटिसम्म पनि लिस्ट पब्लिस गरिरहेका छौँ मतदाताहरूको, प्रतिनिधिहरूको। त्यही भएर
अहिले चाहिँ खास समस्या चाहिँ कहाँ, कुन ठाउँको?
होइन, मैले तथ्याङ्कगत रूपमा हिजो दिउँसो तपाईँहरूलाई भनेको थिएँ नि, जस्तै मध्य प्रदेशको हिजो प्रकाशित सूची अनुसार 593 जना हाम्रो सूची प्रकाशित गरिएको थियो र सूची प्रकाशित गरिसकेपछि त्यसमा फिडब्याकको लागि हामीले समय तोकेका थियौँ र समय तोके पश्चात होइन यसमा अझै छुटेको छ भनेर उहाँहरूले फिडब्याक दिनुभयो, जसमा 83 जना थप्ने भनेर त्यस्तो सङ्ख्या आयो।
प्रतिनिधिको मात्रै हो कि अरू पनि समस्या छ?
अब ती नाम उपलब्ध गराउन उहाँहरूले सङ्ख्यागत रूपमा छुटेको चाहिँ भन्नुभयो, तर विभिन्न निकायले, सम्बन्धित निकायले ती नामहरू उपलब्ध गराउनमा ढिलो गर्नु भएपछि अब 593 जना मात्रै हो, यसरी नै अगाडि बढौँ भन्ने एउटा विकल्प भयो, तर छुट्ने त भयो नि। त्यसैले गर्दा होइन, यो नजिर नै गलत हुन जान्छ। त्यसैले केही कुरौँ, तयारी गरौँ। अरू लजिस्टिक तयारी सबै छ, किटहरू तयार छ, खानाको तपाईँहरूले देखिहाल्नुभयो, बन्द सत्रको स्टेज तयार छ, सम्मान्यज्यू र सभापतिज्यू आसपासमै स्ट्यान्ड बाई हुनुहुन्छ, सबै तयारी हो। तर यसमा त्यही अब कोही मान्छेलाई सम्झौता गरेर छुटाएरै अगाडि बढ्दा त भोलि 5 वर्षको लागि राजनीतिको एउटा निश्चित प्रक्रियाबाट त्यो व्यक्तिहरू आउट हुने सम्भावना भयो। तसर्थ यसमा सम्झौता नगरौँ भन्ने हो।
मधेसमा अर्को मैले सुनेको थिएँ मधेसी नेताबाट धनुषामा 50% अरूमा 50% जस्तो छ जस्तो प्रतिनिधिहरू भन्ने, त्यसले पनि विवाद भयो भन्ने थियो।
होइन, त्यस्तो त छैन त्यो, किनकि प्रतिनिधि आज आएर वा हिजो आएर सार्वजनिक हुँदै गर्दा त्यसको रिभ्यूहरू पनि भएको थियो। केही तपाईँले भन्नुभएको कुरामा सभापतिज्यूबाट जुन मनोनित भएको वा अरूको सङ्ख्यामा मान्छेको तलमाथि हुनसक्छ, त्यो इक्वल भयो कि, तर त्यो मनोनयनको सङ्ख्या, समायोजनको सङ्ख्या, सभापतिले सिफारिस गर्नुभएको सङ्ख्या त इक्वली डिस्ट्रिब्युट हुँदैन। यो त अन the basis of पार्टीको त्यहाँ भएको सदस्य र हाम्रो त्यहाँको पपुलेसनको आधारमा हुन्छ नि रिप्रेजेन्टेसन त। त्यसैले गर्दाखेरि ती प्राविधिक प्रश्नहरू हुन् जुनमा केही तलमाथि भएको छैन, तर प्रश्नहरू त जहिले पनि जायज नै हुन्छ।
अनि अनुशासन आयोगले कारवाहीको सिफारिस गरेका 16 जनालाई पनि तपाईँहरूले प्रतिनिधि बनाउनु भयो।
प्रश्नहरू त उहाँहरूलाई चाहिँ हामीले यो महाधिवेशनमा सहभागी हुने अवस्थासम्मको लागि भनेर मात्र तय गरिएको छ। त्यो भनेको अस्ति सचिवालय बैठकबाट पार्टीमा यति लामो समयदेखि उहाँहरूले काम गर्नुभएको छ, मेहनत गर्नुभएको छ, महाधिवेशनको लागि उहाँहरू पनि उत्साहित हुनुहुन्थ्यो होला, तर उहाँहरू सधैँ अब आगामी सबै कार्यक्रम र अख्तियारीको लागि उहाँहरूले छुट पाउनु भएको होइन कि यो महाधिवेशनमा सहभागी हुनसम्मको लागि मात्र पाउनु भएको। अब यो यति ठुलो महाकुम्भ भइरहेछ पार्टीको, उहाँहरूलाई किन वञ्चित गर्ने भन्ने एउटा सद्भाव राखिएको हो नेतृत्वबाट, त्यति मात्र हो।
जस्तो प्रवक्ताज्यू, योभन्दा अगाडिका अरू पार्टीका महाधिवेशनहरूमा यहाँ पनि प्रश्न गर्ने ठाउँमा हुनुहुन्थ्यो कुनै समयमा, यहाँले पनि राम्रो तरिकाले दह्रो तरिकाले जब प्रश्न गर्नुहुन्थ्यो होइन, आज तपाईँहरू जवाफ दिने ठाउँमा हुनुहुन्छ। यो भद्रगोल अवस्था चाहिँ कसरी सिर्जना भयो? यो भद्रगोल हो कि होइन, तपाईँले आफूले चाहिँ कसरी विश्लेषण गर्नुहुन्छ?
मैले अघि दिउँसोको प्रेस ब्रिफिङमा पनि तपाईँहरूलाई एउटा स्वीकारोक्ति राखेको थिएँ कि व्यवस्थापकीय कमजोरीहरू छन्, हुँदै नभएको होइन, व्यवस्थापकीय कमजोरीहरू छन्, हामी केही कुरा सिक्दैछौँ, केही कुरा मनन पनि गर्दैछौँ। हाम्रो अनुहारै हेर्दाखेरि पनि त हामीले गल्ती स्वीकारिराखेको बुझ्न सक्नुहुन्छ होला नि, होइन? हामी त सबै कुरा डिफेन्ड गर्ने फेस लिएर त आएको छैनौँ यहाँ, केही कुरा गल्ती भएको छ है, कमजोरी भएको छ, हामी सिक्दैछौँ यो कुराहरू। नेक्स्ट टाइमको लागि यो यो कुरामा चाहिँ केयरफुल हुनुपर्दो रहेछ, सबल पक्ष यो यो भयो, कमजोर पक्ष यो यो भयो भनेर त्यसमा हामी अरूतिरबाट आउने प्रश्न, यो कहाँ चुक्यौ तिमीहरू, कहाँ गल्ती भयो, कहाँ सुधार्नु पर्ने रहेछ, कहाँ सिक्नु पर्ने रहेछ भन्ने कुराहरू हामी स्वीकार्छौँ।
अब प्रकाशन भएको सेड्युल चाहिँ कन्टिन्यू जान्छ।
अब जान्छ,
अब थपघट हुँदैन, फेरि चाहिँ रोकियो भनेर फेरि पेसिलो चाहिँ हुँदैन, के हुन्छ?
हुँदैन।
निर्वाचन आयोगको प्रमुखले यहीमा पनि मसँग कुरा गर्दा, बिहानै कुरा गर्दा पनि 3000को हाराहारी हुन्छ भन्नुभएको थियो। अहिले दिउँसो हजुरले कुरा गर्दा 4500 हाराहारी हुनसक्छ भन्नुभयो। अब चाहिँ हुन्छ चाहिँ कति प्रतिनिधि सङ्ख्या?
अस्ति केन्द्रीय समितिको बैठकसम्म हाम्रो 3992 जति आएको थियो, तर अनभेरिफाइड थियो त्यो। अनि त्यसपछि हिजो प्रकाशित हुँदाखेरि
हिजो अलिकति बढेको छ, 4100
अलिकति 4100 पुगेको थियो, अब त्यसमा झन् थपिएको छ।
थपिरहेको छ।
अनि त्यसैले मैले तपाईँहरूलाई दिउँसो आकलन 4300देखि 4400को गरेको थिएँ, त्यति नै छ अहिलेसम्म हामी।
भोलि नै सकिन्छ कि महाधिवेशन थपिन्छ, के हुन्छ?
मैले अघि दिउँसो नै तपाईँहरूलाई सम्भवतः भनेको थिएँ कि यसो हेर्दाखेरि अब एक दुईजनाले त न्युज पनि आएको छ, रातोपाटीमा पनि आइसक्यो कि यो अहिलेसम्मको व्यवस्थापकीय कुराहरू र सहभागिता थपिएको प्रतिनिधिहरूको सङ्ख्या सबै हेर्दाखेरि 9 गते सन्ध्यासम्म हाम्रो सबै कार्यक्रम जुन छ त्यो नसकिएला, 10 गतेको अपराह्नसम्म जान सक्छ। धन्यवाद।
धन्यवाद।
भोलिको सेड्युल के छ ठ्याक्कै?
भोलिको सेड्युल मैले अघि विज्ञप्तिमा जस्तै अहिले 7 बजेदेखि हामी बाँड्दैछौँ, हजुर प्रमुखज्यूले भन्नुहुन्छ
7 बजी थियो, 7 बजीदेखि हाम्रो प्रतिनिधि कार्डहरू बाँड्दैछौँ। अनि त्यसपछि 2500 प्रतिनिधिलाई आजै बाँड्छौँ हामीले।
अर्को लट भोलि बिहान।
अनि फेरि नेक्स्ट लट प्रिन्ट हुँदैछ आज राति। भोलि बिहानदेखि फेरि बाँकी प्रतिनिधिहरूलाई बाँड्न थाल्छौँ र त्यसपछि त्यो सकिने बित्तिकै बन्द सत्र।
एउटा चाहिँ म एउटा सद्भावको कुरा सोधेँ। जस्तै आजको एक दिनको त लस भयो होइन, अब दूर दराजबाट चाहिँ प्रतिनिधि आउनु भएको छ, मुस्ताङ मनाङदेखि त्यसैभरिबाट। तपाईँहरूले एक दिन डिले गर्दाखेरि उहाँहरूलाई धेरै मर्का पर्छ होइन। त्यसपछि अब एक दिन 9 गते भन्ने ठाउँमा 10 गते लाग्यो भने त्यसको आर्थिक भार कसले बेहोर्छ? पार्टीले बेहोर्छ कि प्रतिनिधि आफूले गर्ने हो कि? त्यो समस्या छ। अहिले बर्खाको समय छ, घर जानलाई एकदम सुरक्षित बाटो खोजिरहेछन्। त्यसमाथि अरू भनेको अहिले मानो रोपेर मुइले फलाउने समय हो, त्यसलाई चाहिँ अलिकति नेतृत्व ध्यान नपुगे हो कि भन्ने चाहिँ।
होइन, यो बारेमा हामी भुवनजी र मैले मात्र अहिलेभन्दा 20 मिनट अगाडि चर्चा गर्दैथ्यौँ कि भोलि हामी व्यवस्थापकीय रूपमा चुक्न चाहिँ कुनै हालतमा हुँदैन, किनभने इक्जाम्पल नै दिँदै थियौँ हामी, जाजरकोटको कुनै गाउँबाट जसो तसो जोहो गरेर आउनुभएको साथीले थप एक दिनको व्यवहार कसरी सहनु होला, त्यो त गाह्रो हुन्छ भनेर त्यसमा ध्यान नपुगेको होइन कि हामीले यथेष्ट आवश्यक छ चर्चा नै गरिसक्यौँ होइन। त्यसैले गर्दाखेरि यसमा हामीले ध्यान पुर्याइरहेका छौँ र सम्भवतः हामी व्यवस्थापकीय वा यसको लजिस्टिक सपोर्टको प्लान पनि केही न केही गर्छौँ। साँच्चीकै गाह्रो परेको साथीहरूलाई अलि धेरै भएको साथीले सहयोग पो गरिदिने हो कि, त्यसरी त्यो पछिको व्यवस्था हुनसक्छ। फेरि अहिले नै सहयोगको कुराहरू गर्नु थाल्यो भने त्यो चुनाव पनि छ नि।
यो भोलिको कार्यतालिका अलिक मूर्त रूपमा आएन कि कति बजे बन्द सत्र सुरु हुन्छ, के के हुन्छ?
होइन, हामीले भनेको छौँ यहाँ महाधिवेशन प्रतिनिधिहरूको प्रदेशबाट प्राप्त नामावली रुजु गर्ने र महाधिवेशन प्रतिनिधि कार्ड प्रिन्ट गर्ने कार्यमा सूचीभन्दा बढी समय लागेको जानकारी गराउँदै प्रिन्ट भएको प्रतिनिधि कार्ड वितरण आज साँझ 7 बजेबाट सुरु गर्ने, आज साँझ, र प्रक्रियामा रहेको भोलि बिहान 7 बजेबाट गर्ने। हाम्रो आकलन चाहिँ भोलि अपराह्नको खाना पश्चात हामी बन्द सत्र सुरुवातमा पुगिसकेको हुन्छौँ।
भनेपछि 12 बजे पछाडि।
बेलुका 7 बजे।
हजुर हजुर, 12 भन्दा 12-1 जस्तो, अनि बन्द सत्रको 7 बजेसम्म सकिसकेको हुन्छ। अनि त्यसपछि हामी निर्वाचन प्रणालीमा प्रक्रियामा अगाडि बढ्छौँ। धन्यवाद।